दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 1,68,81,625 संक्रमित, तीमध्ये 6,13,996 को मृत्यु, 89,36,004 निको भएर घर फर्किए। मंगलबार 150 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 17,994। देशभरिका विभिन्न आइसोलेसनमा 5,477 संक्रमित उपचाररत, 21,704 क्वारेन्टिनमा। प्रदेश नम्बर 1 मा 108, प्रदेश नम्बर 2 मा 1913, बागमती प्रदेशमा 421, गण्डकी प्रदेशमा 380, प्रदेश नम्बर 5 मा 370, कर्णाली प्रदेशमा 293 र सुदूरपश्चिम प्रदेशमा 1992 जना संक्रमित उपचाररत। पीसीआर विधिबाट मंगलबार 3963 जनाको कोरोना परीक्षण, आजसम्म 3,23,835 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण। मंगलबार विभिन्न अस्पतालबाट 609 जना निको भएर घर फर्किए। आजसम्म कोरोना मुक्त हुनेको संख्या 12,477, कोरोनाबाट मृत्यु हुनेको संख्या 40। कोरोना संक्रमणको जोखिम कम भएका कारण भदौ 1 गतेबाट हवाई उडान सुरु गर्ने सरकारको निर्णय। नारायणी नदीको बहाव 44 वर्ष यताको सबैभन्दा उच्च। देवघाटमा रहेको नारायणी बेसिन फिल्ड कार्यालय भरतपुरका प्रमुख जलविज्ञ रामविकेश रायका अनुसार यति बेला नदीमा पानीको बहाव 14,779 घनमिटर प्रति सेकेन्ड मापन। कास्कीको अन्नपूर्ण गाउँपालिकाद्वारा घान्द्रुकको देउरालीबाट आले डाँडासम्म प्याराग्लाइडिङ सञ्चालन गर्ने तयारी। प्याराग्लाइडिङमा रुचि राख्ने पर्यटकलाई लक्षित गरी उनीहरूलाई भित्र्याउने सोचका साथ यसको सञ्चालनको तयारी गरिएको गाउँपालिका अध्यक्ष युवराज कुमारको भनाई। नारायणी नदीमा पानीको बहाव बढेपछि नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्व गरी दुवै जिल्लाका नदीको तटीय क्षेत्रमा जोखिम बढ्दै सम्भावित जोखिमलाई मध्यनजर गर्दै विपदको बेला आवश्यक पर्ने उद्धारका लागि सुरक्षा निकाय तयारी अवस्थामा रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिमका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकद्वारा जानकारी। लमजुङ बेसी सहर नगरपालिका 8 सेरा बजारमा रहेको जिल्लाको एकमात्र जिल्ला कारागार लमजुङमा क्षमताभन्दा तेब्बर कैदीबन्दी, महिला 10 र पुरुष 25 गरी 35 जनाको क्षमता रहेको यस कारागारमा हाल दोब्बर भए पनि पुरुषको संख्यामा भने तेब्बर कैदीबन्दी रहेको जिल्ला कारागारद्वारा जानकारी। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पार्टीका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले देखाएको लोकतान्त्रिक समाजवादको बाटोमा कांग्रेस सदैव क्रियाशील रहने उल्लेख, राष्ट्रियता र प्रजातन्त्र एक अर्काका पूरक भएको र राष्ट्रियता र प्रजातन्त्रको संरक्षण गर्दै समाजवादमा बीपीको विचार अझ फैलाउने उच्च नैतिकता र गम्भीरताका साथ अघि बढ्नु आजको आवश्यकता रहेको भनाइ व्यक्त। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकद्वारा पहिरोबाट प्रभावितहरूको राहत र उद्धारमा ध्यान दिन सरकारको ध्यानाकर्षण। दार्चुला मालिकार्जुन गाउँपालिका 8 शङ्कपुर बस्तीमा पहिरोले घर पुर्दा 2को मृत्यु, 3 जना घाइते। घर माथिबाट पहिरो खसेर 27 वर्षीय अर्जुन दर्जी र 22 वर्षीय मिलन दर्जीको मृत्यु भएको मालिकार्जुन गाउँपालिका 8 का वडा सदस्य केशव सिंह धामीद्वारा जानकारी। बाँकेको रोहिणी र डुडुवा खोलाको कटानले कोहलपुर नगरपालिकाका 3 टोल जोखिममा। कोहलपुर नगरपालिका हुँदै बग्ने रोहिणी र डुडुवा खोलाको कटानका कारण सबैभन्दा बढी जानकी टोल, एकता नगर, चट्टार लगायत टोल जोखिममा रहेको कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावतद्वारा जानकारी। अपराध गरी लामो अवधिदेखि फरार रहेका अभियुक्तहरू बन्दाबन्दीका बेला धमाधम पक्राउ पर्न थालेको झापा प्रहरी नायब उपरीक्षक राकेश थापाको भनाई। अरू बेला अन्यत्रै लुकी छिपी बस्ने गरेका अभियुक्त बन्दाबन्दीका बेला आफ्नै घरमा आउँदा पक्राउ पर्ने गरेको जानकारी। धनगढीका 3 स्थानमा अज्ञात समूहले राखेका प्रेसर कुकर बम नेपाली सेनाका टोलीद्वारा निष्क्रिय। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय नजिक बाटोमा, भौतिक पूर्वाधार विकास मन्त्रालय नजिक मुख्य बाटोमा र एलएन चोक नजिकै रहेको गल्लीमा राखिएका बम सेनाको टोलीले निष्क्रिय पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टद्वारा जानकारी।
कैलालीको घोडाघोडी नगरपालिकाका उपप्रमुख प्रेम कुमारी थापाले प्रयोग गर्दै आएको स्कर्पियो गाडीमा अज्ञात समूहद्वारा आगजनी। नगरपालिकाको कर्मचारी आवासगृहको परिसरभित्र पार्किङ गरी राखिएको से 1 झ 241 नम्बरको गाडीमा अज्ञात समूहद्वारा आगजनी गरिएको इलाका प्रहरी कार्यालय सुखडद्वारा जानकारी। मनसुनी वायुका कारण लगातारको वर्षाले बाजुरा जिल्लामा बाढी पहिरोको वितण्डा। जिल्लाका विभिन्न ठाउँमा बाढी पहिरोका कारण करोडौंको नोक्सानी हुनका साथै हजारौं परिवार विस्थापित। डोल्पा त्रिपुरा सुन्दरी गाउँपालिका 6 मा पहिरोले घर बगाउँदा 3 जनाको मृत्यु। घर माथिबाट आएको पहिरोले घर बगाउँदा 22 वर्षीय मिलन खाँड, उनकी श्रीमती 20 वर्षीय सम्झना र 18 महिने बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रूपक खड्काद्वारा जानकारी। गत असार 25 गते जाजरकोटमा आएको पहिरोमा परिविस्थापित भएका 1155 घरधुरीलाई व्यवस्थापनका लागि बारेकोट गाउँपालिकाद्वारा शिविरमा राख्ने निर्णय। गाउँपालिकाले रातो क, पहेँलो ख र हरियो ग गरी 3वटा मापदण्डका आधारमा विस्थापितलाई व्यवस्थापन गर्न लागेको गाउँपालिका अध्यक्षको भनाई। निरन्तरको भीषण वर्षापछि कालीगण्डकी, म्याग्दी र रघुगंगा नदीमा आएको बाढीले म्याग्दीका विभिन्न ठाउँमा सडक, 3 मोटरेबल, 2 झोलुङ्गे पुल तथा 2 ठाउँमा मन्दिर बगायो। अन्नपूर्ण 3 काभ्रेको भजेनी खोलामा आएको बाढीले स्थानीय 65 वर्षीय बलबहादुर गर्जुबालाई बेपत्ता बनाएको वडा सदस्य हस्तबहादुर पुनद्वारा जानकारी। दिपायलको जोगी डाब्रेमा स्थापना गरिएको सशस्त्र प्रहरीको 36 नम्बर गणको आफ्नो भवन नहुँदा शिक्षण तालिम केन्द्रमा बस्नुपर्ने बाध्यता। स्थापना भएको 3 वर्ष बितिसक्दा समेत आफ्नो भवन नहुँदा निकै समस्या हुँदै आएको गणद्वारा जानकारी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा पार्टी एकताको रक्षा यति बेलाको बटम लाइन भएको भनाइ व्यक्त। पार्टी फुट्ने हल्ला चलिरहेका बेला पार्टी एकताको रक्षा, यथास्थितिमा गुणात्मक परिवर्तन र महाधिवेशनको तयारीलाई निकासको सूत्र बनाउनु पर्नेमा उनको जोड। अविरल वर्षापछि मुलुकभर बाढी पहिरो बढेसँगै उद्धार र राहतका लागि नेपाली सेना तयारी अवस्थामा बसेको जानकारी। उद्धार र राहतका लागि नेपाली सेनाले 4 ठाउँमा स्टार ट्रक सहित 13वटा हवाई साधन तयारी अवस्थामा राखेको जानकारी प्रदान। अविरल वर्षापछि मुलुकभर बाढी पहिरो बढेसँगै उद्धार र राहतका लागि नेपाली सेना तयारी अवस्थामा बसेको जानकारी। उद्धार र राहतका लागि नेपाली सेनाले 4 ठाउँमा 3 स्काई ट्रक सहित 13वटा हवाई साधन तयारी अवस्थामा राखेको जानकारी प्रदान। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरोका घटना बढेको मौसम विज्ञान विभागद्वारा जानकारी। नियमित पत्रकार सम्मेलनमा साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका महानिर्देशक सरजु वैद्यको भनाई। युनिभर्सिटी अफ अल्बर्टाका अनुसन्धानकर्ताले गरेको अनुसन्धान अनुसार नेपालमा फेरि ठूलो भूकम्प आउन सक्ने चेतावनी। नेपालमा पेट्रोलियम पदार्थको खोजीका क्रममा जमिनमा भित्रबाट फरक तरिकाको आवाज सुनिएको र टेक्टोनिक प्लेट्समा लगातार बदलाव आएको अनुसन्धानकर्ताको निष्कर्ष। राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवाल विरुद्ध उजुरी। नेपाल उसु संघका उपाध्यक्ष तथा खेलकुद महासंघका उपाध्यक्ष रहेका जनक बर्तौलाले सिलवालले काठमाडौँ, पोखरा र जनकपुरमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा अनियमितता गरेको भन्दै मन्त्रीको कार्यालयमा उजुरी। सिन्धुलीको फिकल गाउँपालिकाबाट गत साता मन्त्रालय फर्काइएका इन्जिनियरलाई गाउँपालिकामै फिर्ता गरेर काममा लगाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन। लोकसेवाबाट सिफारिस भएर खटिएका कर्मचारी फिर्ता पठाउने निर्णय कानून विपरीत रहेको भन्दै वित्तीय समानीकरणको अनुदान समेत रोका। नयाँ आर्थिक वर्ष सुरु भएपछि Global IME, Everest, Bank of Kathmandu, Prime Commercial, Nepal Credit and Commerce NCC, Laxmi र सनराइज बैंकले नयाँ ब्याजदर सार्वजनिक गरे। बैंकका निक्षेप बढेको र लगानी हुन नसकेका कारण बैंकहरू कर्जाको ब्याजदर कटौती गर्नुपर्नेमा दबाव। एनएमबी बैंक लिमिटेड र जडीबुटी व्यवसायी संघ नेपालबीच संघका सदस्यहरूको क्षमता अभिवृद्धि, वित्तीय परामर्श, खाता सञ्चालन तथा कर्जा सहुलियत सहितका विविध क्षेत्रका गतिविधिहरूमा साझेदारी स्थापना गर्ने गरी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर। समझदारी पत्रमा एनएमबी बैंकका तर्फबाट प्रमुख व्यापार अधिकृत गोविन्द घिमिरे र जडीबुटी व्यवसायी संघ नेपालका तर्फबाट अध्यक्ष विष्णु भण्डारीले हस्ताक्षर गरे। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीका कारण गणतन्त्रभन्दा राजतन्त्र ठिक भन्ने जमात बढेको भनाइ व्यक्त। राष्ट्रपति भण्डारीको क्रियाकलापले भण्डारी नेकपाको मात्र राष्ट्रपति भएको सन्देश गएको आरोप। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरे जस्तो मङ्सिरमै महाधिवेशन गर्न सम्भव नरहेको भनाई। महाधिवेशनमा हतार र ढिलाइ गर्नु दुवै गलत हुने भन्दै गत केन्द्रीय कमिटिको यस सम्बन्धी निर्णयलाई ध्यान दिँदै उपयुक्त समय निर्धारण गरी महाधिवेशनको तयारीमा अघि बढ्नु जरुरी रहेको भनाई व्यक्त।
नेपाल उद्योग वाणिज्य महासंघको आसन्न 54औं वार्षिक साधारण सभा तोकिएको मितिमा हुने नहुने अन्यल। यस विषयमा मन्त्री परिषद बैठकले कुनै निर्णय नगरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टराईद्वारा जानकारी। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।